तल्लो फेदीको चाहिँ कस्तो राम्रो होटेलमा बसेको, रातभरि मान्छे ह्याप्पी बर्थडे गीत बजाएर।
आज डे कति हो?
आज डे 4 भइसकेछ। तल्लो फेदीको चाहिँ कस्तो राम्रो होटेलमा बसेको, रातभरि मान्छे ह्याप्पी बर्थडे बास्या त्यत्तिकै, मान्छे बास्या त्यत्तिकै।
डे कति हो भनिदिनु न यो आज डे कति हो?
आज डे 4 भइसकेछ। तर
डे 4 भयो। दिदीको छोराले दिइरहेको छ दामा।
गुड बोय। आज फेरि भन्नु, फेरि पिट्छ।
अनि के भन्नु नि, खै शब्दहरू निकाल्नु न।
पाथी शब्दहरू कसरी
भयो तपाईँलाई कस्तो भयो दिन?
म त होइन त्यो पाथिभरा उक्लेर यत्रो आएँ, मलाई होइन टाउकोदेखि खुट्टासम्म I'm okay के, मलाई केही पनि काहीँ पेन फिलै भएन के। त्यो मान्छेलाई थकाइ लाग्छ, दुख्छ, नो I'm healthy क्या, I'm fit, I'm fine.
म त भाइ जिउ दुखेरै सुत्न सकेछ।
किन भन्दाखेरि म रुम हेर्न आएको थिएँ, यसले मलाई गाली गर्यो, त्यही भएर मलाई रिस उठ्यो। ए मेरो छोरा एकदम पाथिभरा आमाले उसलाई एकदम
कता कता अब चिया सिया खाने होइन?
रातभरि मुख धलेर एउटा ल्याएको मुख पनि सकाइदिइसक्यो।
गयो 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 गयो।
उठ न अब, उठ न अब, उठ न,
सकिसक्यो, यो मुख पुरै सकाइसक्यो मैले रातभरमा होइन,
उठ्नै सकेको त कसो।
उठ न, यहाँ सक्दैन।
दुखेर।
त्यो गासुकी लियो लियो लियो, हिजोको दिन लियो भन्दै भन्दै कट्यो, ल्याएन अड्के हुन्छ। नबोले पनि तिमीहरूलाई प्रब्लम हुन्छ। अस्ति म बोली ल्याङ ल्याङ नगर्नु दिदी भनिस्, हिजो म बोलिनँ म भनिस्।
त अर्कै थियो नि त, मुड पनि त हुन्छ नि।
तर के भएको क्यामेरा मेरो भाइलाई अस्ति कसले ल्याङ ल्याङ गरे, मलाई त ल्याङ ल्याङ नगर्नु भन्यो त। तर हो है टुराएदेखि अस्ति चाहिँ एमनको मुड अलिकति बेलुका मलाई पिर लागेको थियो, के भयो
यो भिडियो हेरेर थाहा पाइहाल्छ, हेर्नु होइन। अनि मलाई भन्नु है के हो, कमेन्ट गर्नु को हो त्यो मान्छे।
यो भिडियो हेर्नुहोस्, कमेन्ट हो नि। तर अस्ति है कस्तो ल्याङ ल्याङ मलाई त ल्याङ ल्याङ नगर्नु नि दिदी यत्रोसँग।
A few moments later.
हामी चाहिँ अब तल्लो फेदीबाट तलतिर झर्न लाग्यौँ ताप्लेजुङ बजारतिर होइन। ताप्लेजुङ बजारबाट अलि तल गएर आज चाहिँ नजिकतिरै बस्ने भन्ने सोचिरहेछौँ, किनभने यहाँबाट हिजो पनि त्यत्रो हिँड्यो, यहाँ नि राम्रो होटल परेन, एकदम थर्ड क्लास होटलमा परिएछ, राम्रै छ होला भनेर थके लाग्यो भनेर त्यहीँ बस्ने भनेर प्लान गरियो। तर त्यहाँनिर एकदमै मजा लागेन, रातभर मान्छे अब त्यही ड्रिङ्क्स गरेर हल्ला गर्ने रहेछ, यता रहेछ, सुत्न पाएन, निन्द्रा पनि पुगेन। हिजो हेरिहाल्नु भयो, हिजो दिनभरि हिँडिएको थियो, त्यसको थकाइ मेटौँ भनेर सुत्ने राम्रै नजिकै सुतौँ न त भनेर भनेको, राम्रै होटल होला भनेर बसेको। यो तल्लो फेदीमा त थत्रो एउटा राम्रो रहन्छ, खाना पनि मिठो पनि थिएन सबै। मलाई चाहिँ जे होस् यो तल्लो फेदीको चाहिँ केही चिज पनि मन परेन, पार्क गर्नै पर्यो। त्यहाँनिर पार्क गरेर माथि उक्लिने ठाउँमा चाहिँ अलि राम्रो व्यवस्थित तरिकाले होटल खोल्यो भने चाहिँ राम्रै चल्ने हो, तर कसैले खोलेको रहेनछ। अब खोल्ने प्लान गर्नु पर्यो कसैले नजिक नजिक हुनुहुन्छ भने। बाटो चाहिँ एकदम धेरै बिग्रेको रहेछ यो ताप्लेजुङदेखि माथि तल्लो फेदीसम्म पुग्नलाई है, एकदम धेरै। खै यताको स्थानीय सरकारले नहेरेर हो कि के हो, बाटो चाहिँ कहीँ पनि बनेको देखेन। बनाउने हो भने ठुलो कुरा छैन, बाटो धेरै नै ठुलो छ, बनाउन सजिलो पनि हुन्छ। तर अब यो बिजनेस पोलिसी हो कि के हो त्यो चाहिँ थाहा भएन।
हामी चाहिँ अब सुकेटार एयरपोर्ट आइपुग्यो। यहाँबाट यस्तो भ्यू राम्रो देखिरहेको थियो। अब एकछिन यहाँ नरोकिकन के जानु भनेर हामी रोक्यो एकछिन, फोटोसोटो खिचेर एकछिन रेस्ट गरेर हिँड्नुपर्छ। बाटो पनि त्यस्तो साह्रो नराम्रो त होइन, बाटो नि राम्रै हो, तर तलबाट आउने मान्छेहरूले गर्दाखेरि चाहिँ तपाईँको के हो, कस्तो गाडी हो, जान्छ कि जाँदैन भनेर चाहिँ कन्फ्युज बनाइदिने रहेछ होइन। जान त सानो गाडीहरू पनि मजाले नै जान्छ, फोर will चाहिँदैन खासै, काहीँ काहीँ ठाउँमा फोर will चाहिने हो, तर नहाले पनि जान्दै जान्छ, त्यो अब आफ्नै विचारले हाल्ने हो फोर will चाहिँ होइन। तर सानो गाडीहरू पनि जाने हो भने मजाले, टु will गाडीहरू पनि मजाले जान्छ जान चाहिँ।
One eternity later.
के भन्न चाहनुहुन्छ तपाईँ?
म त भ्लगमा केही भन्दिनँ, छोरा लिएर हिँडेको छु, बेहाल छ, मेकअप गरेको छ।
अनि के गर्नु त अहिले? के गर्नु लाग्ने हो तपाईँ?
इमा अहिले चाहिँ हामी भुजा खाँदै हो।
खै भुजा छैन त।
छैन चिकन पकाइदियो, भात आउँदा आउँदै मासु खाइदिनु पर्ला।
आयो त खाना, आयो त खाना, आयो त।
खाना आयो, मैले तेरो फोटो खिचिदिएछु।
अँ अनि
यस्तो मेकअप गरेको नि, यस्तो देखिको लुगा फेरेन हाल्छु। ल मेरो फोन हालिदिउ नि चार्जमा त्यसको।
One eternity later.
यहाँबाट चाहिँ एकछिन अब फिदिम बजार घुमौँ भनेर दाजुभाइ दिदी सबजना निस्केको होइन। अब यहाँ एकछिन घुमफिर गर्ने, अब होटल बस्ने, आज यतै बस्ने, फिदिम बजार बसेर फिदिम बजारबाट भोलि चाहिँ बिहान यहाँबाट अब कन्यामहरू घुम्दै काठमाडौँतिर मुभ हुनुपर्छ। यो चाहिँ फिदिम बजार भयो होइन। यहाँ अलिकति अगाडि उता अगाडि चाहिँ होटल छ, उतै अगाडिको ठ्याक्कै बाटिका होटलमा बसिरहेको छ आज। राम्रो छ अब हामी बसेको बाटिका होटल चाहिँ बिहानीहरू होइन, राम्रो छ, राम्रो छ। हेरौँ अब खानासाना खानुपर्छ एकछिनमा, खाना कतिको मिठो हुँदो रहेछ हेरौँ है। हामी बसेको रुम चाहिँ यहाँबाट अगाडि भयो, ट्याक्क त्यो अगाडि हाम्रो भान्जा छिरेको होइन। यस्तो छ होटलभित्रको रुम चाहिँ राम्रै छ। यहाँ तल चाहिँ दिदी र बहिनी सुत्ने हो, अनि हामी चाहिँ माथि छ हाम्रो रुम चाहिँ। यहाँ चाहिँ दिदी र बहिनीको।
A few moments later.